अनि यहाँ पर सामान दुई मिलेर चाहिँ सँगै जान्छौँ, अनि त्यसपछि अर्को बाइकमा जानुहुन्छ। दाजुको छोरी। यहाँ क्याफेमा आइरहेको छौँ। हजुर, घाम ताप्नुको लागि हो। ल, यहाँबाट चाहिँ भ्यूहरू यस्तो देखिन्छ यो रत्न पार्क। ल गाइस, अहिले चाहिँ म कपाल काट्न आइसकेको छु है त। कपाल चाहिँ कस्तो काटौँ भनेर सोचिरहेको छैन। ल गाइस, अहिले चाहिँ हामीले निस्माको राष्ट्रिय परिचय कार्ड बन्छ कि भनेको पेसियो मात्रै, अब कहिले हो निस्किने अकाउन्ट खोल्नुको लागि। गीतहरू म्युजिकहरू त्यत्तिकै बजिराखेको है। बाटोतिर पनि अब यात्रा तपाईँहरूले देखिहाल्नुभयो, निकै गाह्रो तरिकाले आएको थियौँ, के गर्नु है, त्यस्तै छ। अनि विशेष हामीलाई अहिले छोडेर जाने भइहाल्यो, त्यही भएर गाइज मैले चाहिँ बाइक ल्याउनु खोजेको थिएँ तपाईँहरू। Hello everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले अलिकति बिहानको 6 बजीबाट स्टार्ट गरेको छु, राति राति नै हुँदो रहेछ 6 बजी। अनि आज चाहिँ हामी दिक्तेल बजार जाँदैछौँ। अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ दिक्तेल बजार जाने काम छ भनेर, अनि दिक्तेल बजार जाँदैछौँ। अनि गाडीमा होइन, आज चाहिँ हामी बाइकमा जाँदैछौँ। अनि त्यहाँ गाउँको दाजु भतिजाहरू पनि उता काठ काट्नुको लागि, अस्ति हाम्रो काठ काट्नुहुने दाइहरू चाहिँ उता काठ काट्नुको लागि यामखातिर जाँदै हुनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ अनि जाँदाखेरि हामी पनि जानु पर्यो भनेर चाहिँ प्लान गरेको छौँ। अनि यहाँ हाम्रो नजिकैको गाउँको दाजु पनि जाँदै हुनुहुन्छ। अनि दाजु चाहिँ फर्किने हो, गाउँको दाजु चाहिँ, नजिकैको यहाँ हाम्रो दाजुभाइ दाजु चाहिँ फर्किने हो भने उहाँहरू चाहिँ अब एक दुई दिनमा मात्रै फर्किनुहुन्छ। अनि हामी चाहिँ के को लागि जाँदैछौँ भन्दाखेरि एउटा प्लेन्जर ल्याउनु पर्यो काठ चिलाउने। अनि त्यस पछाडि घर त बनिसक्यो, तर पनि अब अस्ति चाहिँ हाम्रो गाउँको तिपाको चलाइरहेको थियौँ, तिपा मिस्त्री हुनुहुन्छ। अनि अहिले उहाँलाई तत्काल चाहियो र उहाँले लगिहाल्नुभयो। अनि त्यही भएर चाहिँ हामीले एउटा नयाँ लिएर चलाउनु पर्यो भनेर प्लान गरेको। अनि एउटा मिटर बक्स भन्छ होइन लाइनको, त्यो पनि ल्याउँछौँ। अनि अरू सामग्रीहरू टन्नै नै छ, त्यही हो। अनि निस्माको पनि एउटा ब्याङ्कमा खाता खोल्नु पर्यो है, किनभने उसको पनि हल्का फुल्का अब यसो पैसाहरू जम्मा गरोस् उसले पनि होइन, किनभने यसो जम्मा गरिराखेपछि काम लाग्छ आपद विपदमा भनेर चाहिँ एउटा खाता खोल्ने। अनि त्यस पछाडि अरू थुप्रै कामहरू छ, हेरौँ के के कामहरू हुन्छ, भएसम्मको कामहरू तपाईँहरूलाई देखाउने छु। अनि निस्मा पनि भ्लग बनाउँछ, म पनि भ्लग बनाउँछु। निस्माको च्यानल पनि भिजिट गर्नुहोला। अहिले चाहिँ राति चाहिँ ल हामी जाँदैछौँ, अलिकति ढिलो ढिलो हुन्छ होला। म तल अलिकति वाइफाईमा भिडियो पनि हाल्नुपर्ने छ। अघिल्लो दिन मैले भिडियो हाल्नु पाइनँ किनभने वाइफाई चलिरहेको थियो, तर वाइफाईको नेटै थिएन, सो त्यस कारणले भिडियो हालिनँ, सो त्यसको लागि सरी। अनि हाम्रो यहाँको दाजु पनि जानुहुन्छ अरे, जानु चाहिँ, तर एकछिनमा जानुहुन्छ। ल अहिले चाहिँ म यहाँ तल दाजुहरूकोमा आएको छु। अनि दाजु चाहिँ यहाँ भर्खर बाइक स्टार्ट पार्दै हुनुहुन्छ चट्टसँगले नयाँ बाइकमा, दाजुको नयाँ बाइक है, यही बाइकमा जाने हो। अनि यहाँनिर दिपक दाईहरूको घरमा छु। आज पनि नेट चाहिँ रहेनछ, भिडियो आज पनि के भन्छ आउँदैन होला सायद नेटको समस्याले गर्दा। अनि गाइस निस्मा चाहिँ माथि नै दाजुहरूकोमा हुनुहुन्थ्यो, दाजुसँग झर्ने भनेर बसिरहेको थियो। अनि म चाहिँ एक्लै झरेको, वाइफाई पनि यसो चलाउँ नेट चलाउँ भनेर। डाटा चाहिँ छ, डाटाबाट भिडियो पस्दैन। अनि धेरै दर्शकहरूले चाहिँ अपलोड गरिराख्नु नि भन्ने कमेन्टहरू पनि गरिराख्नु भएको थियो। सो वाइफाईमा मात्रै अपलोड गर्ने, अलिकति हाई क्वालिटीमा गर्दा चाहिँ ढिलो अपलोड हुन्छ। अनि वाइफाईमा झर्नुपर्छ, अनि झर्नु भ्याइराखिँदैन। सो त्यस कारणले गर्दा गाह्रो छ है, कहिलेकाहीँ कहिलेकाहीँ यसो भिडियो आउँदैन, त्यस्तै छ। ल गाइस अब चाहिँ हामी जानु लाग्यौँ। दाजुहरू पनि आइपुग्नु भएछ यहीँनिर, देख्न सक्नुहुन्छ। त हामी दाजु र म छौँ।
लाग्यौँ होइन त दाजु।
एकदमै।
यहाँ मिसिनको यो भाटा पनि छ गाइज हामीसँग चाहिँ। यो चाहिँ काठ काट्ने हो यसले।
ओहो, झोला पो बिर्सेछ त।
के भयो? ए
ओ रमिला, त्यो झोला ल्याउ ल्याउ, त्यो यतापट्टि छ, त्यो उसमा।
हामी जाँदैछौँ अनि दाजु पनि जाने हुने हो दिल्पातिर भोजपुर। अनि यहाँ परसम्म 2 मिनट चाहिँ सँगै जान्छौँ अनि त्यसपछि अर्को बाइकमा जानुहुन्छ।
ल भइगयो त। अनि अर्को पनि रहेछ त पाता। अनि
दाजुको छोरी
मलाई
कहाँबाट ल्याएको हो त्यो चाहिँ?
माइला अङ्कलकोबाट,
सबिनकोबाट ल्याएको पाता रहेछ यो।
यो किन खुकुरी बनाउनु लग्नु भएको हो?
माइला अङ्कलकोबाट ल्याएको।
अरे
खुकुरी बनाउनु लागेको है,
खतरा हुन्छ यसको,
खुकुरी एक नम्बर हुँदो रहेछ यसको चाहिँ।
एक नम्बर हुँदो रहेछ यसको खुकुरी।
यसको ओहो
रिरिरिरिरि बज्ने, चटचटी काट्ने।
यसको है।
नयाँ हुन्जेल त जुन पनि राम्रै हुन्छ, पुरानो भएपछि त्यही हो।
होइन त, पुरानो हुँदा नि राम्रै हुँदो रहेछ यो खुकुरी।
ल गाइस मिसिनको फलाम छ भने खुकुरी बनाउनु होला है, त्यो भाटाको खतरा हुन्छ अरे। मैले चाहिँ पहिलोचोटि सुन्दैछु आज, पछि एउटा बनाउनु पर्ला बिग्रेको भेटिहाल्यो भने होइन। ल गएको ल भतिजहरू।
भयो।
ल गाइस हामी लाग्यौँ यहाँ परतिर 2 मिनट मात्र, हामी 3 जना हो।
यहाँबाट फेक्न नर्तमसँग मिलाएर।
ल
ल ल ल ल, घर जाऊ घर।
दाजु चाहिँ अनि के हजुर के कामको लागि जाँदै हुनुहुन्छ त?
ए त्यहाँ म यसो अलिअलि घुम्छु भनेर गएको हो।
ए भोजपुरै पुग्नु हुने आज?
म भर्खरै पुग्छु।
अनि भोजपुरीको गाडी जाँदै थियो त उता,
कुन गाडी?
धरान जाने गाडी जाँदै थियो त एउटा अहिले भर्खर।
को त होइन,
ल गाइस हामी चाहिँ आइसक्यौँ अहिले यहाँ 0 पोइन्टमा। यहाँबाट उँभो चाहिँ भोजपुर धरान गाईघाट जाने बाटो, यहाँ उँधोबाट चाहिँ हाम्रो गाउँ छिर्छ। लक्करी लिएर जाँदैछ गाडीले। यहाँको बोर्ड कता गएछ? भतिजाहरूसँग आइपुग्यो। दाईहरू चाहिँ, दाई र निस्मा चाहिँ पछाडि नै छुटिसक्यो उतै, कतिखेर आइपुग्नुहुन्छ नि। यहाँको 10 किलोमिटर बाटो चाहिँ खत्तम छ, पछि झन् के भन्छ बर्खामा त यहाँ हिँड्नै सकिँदैन।
यताबाट चाहिँ भ्याउँदैन थियो, तल झरेछ र
बाइक त अनि कम्पिटिसन जाँदैछ नि त।
के जान्छ।
हट
म पुरानो मान्छेलाई म नयाँ मान्छेले के सक्थेँ त,
भतिजको बाइक, भतिजको यस्तै बाइक भए पनि हकाइ चाहिँ 220ले भेट्दैन रहेछ।
विज्ञ मान्छे।
मजा। गाइस दाजुहरू पनि आइसक्नु भयो अहिले चाहिँ। अनि अब लाग्यौँ, यो बाटो अलिक अप्ठ्यारो छ यहाँ परसम्म, यो पारी उहाँ पुगेपछि मात्र पिच रोड भेटिन्छ।
हिँड्नु त हिँड्नु न, हामी बिस्तारै पछ्याउनु पर्यो क्या।
ल लाग्यो गाइस, यताको बाटो यस्तै छ। तपाईँहरू आउँदाखेरि बर्खामा चाहिँ नआउनु होला भन्न चाहन्छु यो बाटोमा। पर बाटो पनि उकालो निस्किने बाटो छ, त्यो बाटो जाँदा पनि हुन्छ।
हामी चाहिँ अहिले अब पिच रोड आइसक्यो है त। ठ्याक्कै यहाँ सेखुवाबाट मात्रै छ पिच रोड चाहिँ। अनि सेखुवामा चाहिँ अब सात टर्निङ छ, सात टर्निङमा चाहिँ घुम्दा घुम्दा बल्ल तल सार्चु खोला झरेर जानुपर्ने हुन्छ। पिच रोड आइपुगेन त भन्नुहुन्छ होला, यहीँबाट चाहिँ पिच रोड चाहिँ गाइस। यहाँबाट चाहिँ जे होस् पक्की बाटो नै छ, राम्रो छ। आज चाहिँ दिक्तेले सबन यस्तो
के बिसाउने हो?
लगाइ डाँडा चाहिँ यहाँनिर देखिने, पारिबाट देखिने अर्को डाँडा ट्याम्के डाँडाहरू हो। एकदम राम्रो छ। पारिबाट ट्याम्के डाँडाहरू है गाइस, पारिपट्टि चाहिँ। अहिले चाहिँ हामी यो सेखुवाको पुछारको रोडमा छौँ। पारिपट्टि चाहिँ लमाखो पेलुङ। हामी आएको चाहिँ उ त्यो पारिबाट है, यहाँदेखिको चाहिँ यो डाँडा उतापट्टिबाट आएको हामी चाहिँ। त्यो सबैभन्दा अग्लो देखिँदै गरेको डाँडा चाहिँ ट्याम्के डाँडा हो।
हेलो
यस्तो छ यहाँ।
हेलो, हामी दिक्तेल जाँदैछौँ हौ। हामी
यहाँ पारिपट्टिदेखि चाहिँ
ल्याइन।
हेलो।
ल अहिले एकछिनले भरे भरे।
निद आउँदैछ कि क्या। लगाइ चाहिँ हामी यो नेर्पाको बुलबुले आइसकेको छौँ है। यहाँनिर छ धार्मिक स्थल चाहिँ। दाजुलाई पर्खिरहेको, दाजु अलिक ढिलो गर्नुभयो। दाजु चाहिँ पुरा राइडर जस्तो देखिनु भएको छ होइन, स्पाइडरम्यान जस्तो। सुन्नै भएको छैन कि। लगाइ चाहिँ हामी चाहिँ दिक्तेल बजार आइसक्यौँ है त। आइसक्यौँ भन्दा पनि अझै लाग्छ अलिकति।
गाह्रो। ल गाइस, फाइनली हामी दिक्तेल बजार पनि आइसक्यौँ है। घर पनि बन्द रहेछ यहाँ। चट्ट दाजु यहाँ हुनुहुन्छ। ल गाइस, हामी चाहिँ यहाँ क्याफेमा आइरहेको छौँ। हजुर, घाम ताप्नुको लागि हो। ल यहाँबाट चाहिँ भ्यूहरू यस्तो देखिन्छ, यो रत्न पार्क। अनि यसमालाई चाहिँ हल्का मातेछ र उतै परतिर आउँदैछ हिँड्दै हिँड्दै। हामी चाहिँ अगाडि आयौँ। त्यहाँ ठिक रहेछ, चुरोट खानु पनि ठिक रहेछ होइन। यहाँ मजा हुन्छ। यहाँ तल्लो खन्डा पो तर यहीँ हो ठिक चाहिँ। तल्लो खन्डा चाहिँ सेक्क पोलेर खाने ठाउँ रहेछ। यहाँ त तातो आउँछ।
मेरो चाहिँ ननिकाल्नु।
हस्। ल गाइस, हामी यहाँ अर्डर गर्नु लागेको छौँ है। मोमोलाई 160 मात्रै पर्दो रहेछ प्लेटको। अनि फ्राई राइस हो के अरे, ए के के हो यो, के के हो, के के हो, 180 थुक्पा रहेछ 180। यो फ्राई राइस के अरे, फ्राई राइस। अहिले चाहिँ हामी यहाँ कफी खाँदैछौँ। अनि कफी मात्रै पाउँदो रहेछ अहिले बिहान भएर, अरू खाजाहरू चाहिँ नपाउने रहेछ यहाँ। अब खाजा खानु चाहिँ हामी अर्कै होटलतिर जान्छौँ।
चिनी मात्रै।
3 प्याकेट ल्याउनु पर्थ्यो रहेछ, चिनी पुगेन नि। ल गाइस, अब हामी चाहिँ लाग्यौँ है। क्याफेमा आएर कफी खायौँ। अनि त्यस पछाडि अब चाहिँ खाजा खानुलाई यहाँ हाम्रो फुपूहरूको छ होटेल नजिकै, त्यहाँ जान्छौँ। चाहिँ बत्तीहरू दामी देख्छ हाम्रो गाउँबाट पनि। राति हुँदी चाहिँ हाम्रो गाउँ चिया, तर यहाँबाट चाहिँ देखिँदैन रहेछ राम्रो। निस्मालाई चाहिँ गाह्रो परिरहेको आज। ल गाइस, हामी चाहिँ निस्किसक्यौँ। अब कपाल काट्नु पऱ्यो फर्स्टमा चाहिँ,
स्पिड हान्छ भाइहरूले,
भाइहरूको भतिजाहरूकै स्पिडले। ल
खतरा हान्छ नि।
अहिले चाहिँ गाइस म यता हाम्रो निस्माको चाहिँ त्यो राष्ट्रिय परिचय कार्ड निस्क्यो कि होइन भनेर हेर्नु गएको थिएँ। निस्मा चाहिँ परेछ। म चाहिँ यहाँ पर पासपोर्ट साइजको फोटो ल्याउनु जाँदैछु। सो दिक्तेल बजार हुँदी तपाईँहरूलाई देखाइरहेको छैन मैले, किनभने अहिले अलिकति घुइँचो छ। सो अहिले एकछिन म देखाउँछु। यहाँ पासपोर्ट खिचेको थिएँ मैले, अहिले म तपाईँहरूलाई देखाइहाल्नेछु, हेर्दै गर्नु होला है त। गाइस अहिले चाहिँ म कपाल काट्न आइसकेको छु है त। कपाल चाहिँ कस्तो काटौँ भनेर सोचिरहेको छैन। ल हाल्नु हाल्नु। नेपाली नै हो तपाईँ? नेपाली नै हो। कहाँबाट आउनुभएको नि? ए चौधरी। ए ल गाइस, कपाल काट्ने हो है। अब हेरौँ कस्तो हुन्छ। ल गाइस, कपाल चाहिँ मैले काटिसकेँ है त, देख्न सक्नुहुन्छ। चट्ट लाएर त यहाँ अलिकति लामो निस्के जस्तो छ। यस्तो पार्ने हो कपाललाई चाहिँ।
आफै आउँछ।
यस्तै छ है। कस्तो लाग्यो हजुरहरूलाई? ल गाइस, अहिले चाहिँ हामीले निस्माको राष्ट्रिय परिचय कार्ड बन्छ कि भनेको पेसियो मात्रै। अब कहिले हो निस्किने, अकाउन्ट खोल्नुको लागि चाहिँदो रहेछ र हामीले लिएको।
1-1.5 महिना पछि आउनु छ अरे, आउँछ अरे।
अब यो पहिला पेसेको थिएन रहेछ नागरिकता बनाउँदा, अहिले भर्खरै पेस्यौँ भनौँ न। अब अनि यो चाहिँ अब पछि,
अहिले चाहिँ पुरै नम्बर भयो।
यो पछि फेरि यो के भन्छ अहिले पेसियो, पछि चाहिँ यसको कार्ड आउँछ। अहिले अब अकाउन्ट खोल्नु भयो भने हुन्छ, नत्र ब्याङ्क बन्द जस्तो पनि कुरा छ आज, के हुन्छ हेरौँ। कपाल चाहिँ काटिसकेँ मैले, हजुरहरूलाई डिजाइन कस्तो लाग्यो? अब एकछिन हुलाक केन्द्रतिर पस्छौँ हामी अनि निस्किन्छौँ होइन त।
हजुर,
ल हेर्दै गर्नु होला, हुलाक कार्यालय ऊ पर छ।
यो चाहिँ।
यो चाहिँ दिक्तेल बजार भवन गइरह भन्छ गाइस। यता कामहरू सपिङहरू सबै भइसक्यो अनि गाडी चाहिँ जानु लागेछ। अनि हतार हतार।
म चाहिँ तल ठाउँ नभएर माथि भोटमा आइरहेको छु है। अहिले मान्छे थुप्रै भएर गाडी पनि भेटिन्न अरू, त्यही भएर होटमा भए पनि यसो चढेर जानु पऱ्यो है। अघि त तलै थियो, फेरि यहाँनिर बच्चाको आमाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ तलै राख्नु पऱ्यो नि त। सो त्यस कारणले गर्दाखेरि म चाहिँ माथि चढिरहेको छु। तपाईँहरूलाई हामी घरतिर भेट्नेछु। अहिले चाहिँ लास्ट हावा पनि हालिरहेको छ।
माया
ल गाइस, अहिले चाहिँ म घर आइसकेँ। अनि बाटोको हालत, बाटोमा यात्रा तपाईँहरूले देखिहाल्नुभयो, खासै देखाइनँ, गाह्रो गाह्रो थियो। बल्ल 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 आइपुगेँ।
आधी पनि छोड्दै
अनि खासमा हामी वेरिङको सामानहरू पनि ल्याउनु गएको थियौँ। वेरिङको यो चाहिँ लिस्टीहरू अनि सबै सामानहरू, बत्ती बल्बहरू यहाँ छ, तार चाहिँ बाहिर छ। दाईहरू सबैजना यहाँ बसिराख्नु भएको छ, दाई, आमा, आपा, बहिनीहरू। हजुर, हस् हस्। निस्मा चाहिँ यता छ, बाइकमा आएको निस्मा। बिहान चाहिँ बाइकले नै मातेछ निस्मालाई चाहिँ।
डन भनिरहेको नि आज।
अनि दिउँसो आज आउँदाखेरि चाहिँ बाइकमै आयो, म चाहिँ गाडीमा आएको, हुटमा चढेर राम राम दिमाग खराब हो, बल्ल बल्ल आइपुग्यो। अनि कति के के ल्यायो तपाईँहरूलाई सामानहरू पनि देखाउँछु म एकछिनभरि।
अन्त
ल गाइज, अहिले चाहिँ हामी खाना खाइसकेर पनि अब सबै सुत्नु गइसक्नुभयो। अनि हामी पनि सुत्नु लागेको। आजकल चाहिँ हामी यहाँ सुतिरहेको छौँ, नानी चाहिँ सुतिरहेको छ। अनि आज हामीले वेरिङको सामानहरू ल्यायौँ। अनि निस्माको ब्याङ्क अकाउन्ट पनि खोलिदिनु पऱ्यो भनेको, तर आज ब्याङ्क बन्द रहेछ, अनि त्यस पछाडि खोल्नु पाइनौँ त्यो चाहिँ। अनि तपाईँहरूलाई भिडियो पनि खासै मैले बनाउन सकिनँ उतातिर। सो गीतहरू म्युजिकहरू त्यत्तिकै बजिराखेको है। बाटोतिर पनि अब यात्रा तपाईँहरूले देखिहाल्नुभयो, निकै गाह्रो तरिकाले आएको थियौँ, के गर्नु है, त्यस्तै छ। अनि विशेष हामीलाई एउटा इम्पोर्टेन्ट चाहिएको भनेको यो स्ट्यान्ड पनि चाहिएको थियो। अस्ति नै मैले लिएको थिएँ त्यो स्ट्यान्ड चाहिँ निस्माले सुँगुरलाई चारो ल्याउँदाखेरि पनि लडेर भाँचेछ। अनि अर्को सानो लिएको थियो। अनि अस्ति घर बनाउँदाखेरि मैले यसो मिलाएर राख्नु खोजेको प्याट्टैको, त्यही भएर चाहिँ हामीले अर्को लिएको। यही खाले चाहिँ निस्माले भाँचेको थियो पहिला, अनि कुबिन्डे लागेर अनि हामीले ल यो भइहाल्यो, यो राखिदियो भने
पर्सि कुविन्टले लागेर कतिको लामो
चाहिँ लामो खाले स्ट्यान्ड हो, जत्रो पनि हुन्छ र दह्रो पनि हुन्छ। त्यो निस्माले कुबिन्डो फ्याट्टै झरेछ र भाँच्यो। अनि सपिङहरू चाहिँ परिवारलाई सबैलाई देखाइसक्यौँ हामीले, हजुरहरूलाई देखाउनु मात्रै बाँकी थियो भने। अनि यो चाहिँ हाम्रो वेरिङको लागि के भन्छ, लिस्टी कि
पाइप दृष्टि पाइप
लिस्टी भन्छ कि के भन्छ, यो चाहिँ हाम्रो 18वटा लिस्टी लिएको छ यो। अनि कालो तार, यो तार चाहिँ हामीले यही हाम्रै घरबाट लाइन झार्छौँ चट्टसँगले, अनि यहीँबाट झार्दा अलिकति फाइदा हुने रहेछ। सो त्यस कारणले हामीले घरबाटै झार्ने भयौँ, त्यही भएर यो लिएको।
मिठाउ
मिटर बक्स ल्याएनौँ हामीले। अनि यो इम्पोर्टेन्ट हामीलाई अहिले काठको लागि चाहिएको भनेको प्लेन्जर गाइज, यहाँ यसको प्राइस पनि देख्न सक्नुहुन्छ। योभन्दा तर अझै घटाएर दिनुभएको थियो साउनीले यो चाहिँ है। अनि एकदम यो इन्डियन सामान अरे, एकदम राम्रो हुन्छ अरे। अस्ति चाहिँ हाम्रो तिपाहरूको लिएको थियौँ, तिपाको चाहिँ अब मिस्त्री हुनुहुन्छ उहाँ, अनि आफैले पनि बनाइराख्नुहुन्छ, त्यही भएर चाहिँ उहाँले लग्नुभयो। जे होस् हामीले एक हप्ता चाहिँ चलाउनु पायौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ हामीले ल्याइसकेको छौँ, उहाँलाई पर्दा पनि हामी दिन्छौँ यो एकदम। यो चाहिँ प्लेन्जर है काठ चिलाउनुको लागि। अनि यहाँ छ हाम्रो वेरिङको यो चाहिँ चार्जरको लागि, यसरी बत्तीहरूको लागि ऊ त्यस्तो त्यहाँनिर देख्दै हुनुहुन्छ नि, हो त्यस्तै खाले हो, के हो नाम चाहिँ थाहा भएन मलाई।
यसको कभर।
अनि कभरहरू, यसको कभरहरू होला। अनि हाम्रो स्विचहरू पनि यो लिएको छौँ हामीले। बत्ती चाहिँ 8वटा बत्ती ल्यायौँ, 8वटा बत्ती लिएको छौँ, किनभने एकदमै उज्यालो चाहिन्छ नि त हामीलाई भिडियोको लागि पनि, हजुरहरूलाई देख्दा पनि अलिक मनोरञ्जन टाइपको, त्यही भएर यिनीहरू सबै वेरिङ के भन्छ बत्तीको सामानहरू हो। यिनीहरू बत्तीको हो। यो चाहिँ बत्ती चाहिँ कति वाटको लिएको छौँ भने हामीले 5 वाटको बत्ती लिएको छौँ, 8वटा बत्ती लिएको छौँ है त हामीले।
बत्ती भइहाल्यो। यो चाहिँ एमसिबी भन्छ। यो चाहिँ अब के भन्छ नि, गाडाङ गुडुङ चढ्दा हामीले अब इम्पोर्टेन्ट पऱ्यो भने यो हामीले झाऱ्यो भने हाम्रो तल अक्सर गर्दैन। सो त्यस कारणले यो चाहिँ एमसिबी यति हो।
साथै
अरू सामानहरू थुप्रै लिएको छौँ हामीले। लगभग हामीले सामान त धेरैको सपिङ गरियो आज, देख्न सक्नुहुन्छ। निस्माको राष्ट्रिय परिचय कार्डहरू पनि ल्यायौँ। यो वायर के के भन्छ नि वायर। अनि यो चाहिँ रातोले मात्रै पनि माइनस प्लस गर्न सकिन्छ अरे भनेर चाहिँ उहाँ साउजीले पनि त्यसो भन्नुभयो र हामीले यही मात्रै ल्यायौँ। अरू यो चाहिँ हाम्रो स्विच बटमहरू,
यो चाहिँ के हो?
यो खिलहरू होला। ए यो चाहिँ उ रहेछ हो, यो एमसिबीको साथी। ल सपिङहरू हेर्नुहोस् है, आजको सपिङहरू यस्तो लिएको छौँ हामीले, तपाईँहरूलाई देखाउँदैछौँ हामीले। अब
होल्डर।
होल्डरहरू के को अब लागि जानुभएको थियो भनेर तपाईँहरूले प्रश्न पनि गर्नुहुन्छ। अनि दिक्तेल गएको बेला मैले कपाल पनि काटेँ। हजुरहरूलाई कपालको डिजाइन चाहिँ कस्तो लाग्यो है, त्यो पनि हतार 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 गरेर काटेको, गाडीले छोएर जाने भइहाल्यो। त्यही भएर गाइस मैले चाहिँ बाइक ल्याउनु खोजेको थिएँ, तपाईँहरूले अब अहिले नल्याउनु पनि भन्नुभयो धेरैजनाले। सो बाइक भयो भने चाहिँ हामीलाई दिक्तेल जान आउनु कता कता हिँड्दाखेरि सजिलो हुन्छ नि त, यसरी गाडीको हुटमा चढेर आउनु पर्दैन होइन। बाइक भयो भने हामी अब फुत्त पुगेर फुत्त पनि आइन्छ। अब गाडीको चाहिँ फेरि बिहान जाने टाइम नपुगी आउनु पनि पाइँदैन क्या हाम्रो चाहिँ। अब कहिले सर्ट काम हुन्छ होइन, अनि छिटो गएर छिटो आउनु पनि बाध्य भएको भइन्छ, पाइँदैन।
आज पनि त्यस्तै।
अनि आज त झन् हुटमा चढेर आएको, झन्डैले म झरिनँ, बल्ल बल्ल बिजोकले आइपुगेँ। अनि त्यही भएर चाहिँ मैले एउटा सेकेन्ड ह्यान्ड बाइक किनेर सिकेर चाहिँ अनि नयाँ बाइक ल्याउनु पऱ्यो भन्ने प्लान थियो। हजुरहरूले अब धेरैजनाले चाहिँ अब एकैचोटि के भन्छ बाइक अहिले नकिन्नु पनि भन्नुभयो, धेरैजनाले किन्नु भन्नुभयो। अब हजुरहरूको कमेन्टहरू हेरिरहेको छु के कस्तो लाग्छ है, किन्दा ठिक कि नकिन्दा ठिक, सबैजनाले एकचोटि के भन्छ सोचेर एन्सर दिनुहोला। हजुरहरूलाई म हजुरहरू के भन्छ हजुरहरूलाई नै मैले यो चाहिँ अनुमति मागेँ। सो तपाईँहरूले भनिदिनु होला। अनि मैले किन्दा चाहिँ अब अहिले त पैसा छैन, अब एक दुई महिनापछि किन्ने हो बाइक चाहिँ। सेकेन्ड ह्यान्ड चाहिँ अब ल्याउनु भनेर अस्ति गएको थिएँ, अब त्यस्तै भइहाल्यो, ल्याइएन, केही छैन, अब फेरि फेरि ल्याउँला। अनि त्यो अब त्यसरी नै गाह्रो पर्छ र हामीलाई चाहिँ बाइक एउटा खाँचै छ। सो त्यस कारणले बाइक चाहिँ ल्याउनु खोजेको थिएँ मैले।
5 वाटको रहेछ है बत्ती।
यो 5 वाटको बत्तीहरू। ल आजको सपिङहरू यति छ है त। यो प्लेन्जर एकदमै राम्रो छ अरे। यसमा हामीलाई साथमा दुईवटा ब्लेड होइन, अनि अन्य यसको सामानहरू एक्स्ट्रा सामानहरू पनि दिएको छ।
ए यहाँ देखाउनु अम्माजी।
निस्माले खोल्दैछ, तपाईँहरूलाई देखाउने रे। अनि अस्तिको दिन भिडियो हाल्नु पाएको थिइनँ मैले, त्यो दिन चाहिँ नेटै थिएन, हिजोसम्म नेटै थिएन। नेट गएर तनाव छ गाउँतिर, हाई क्वालिटीमा भिडियो पस्नु गाह्रो हुन्छ। चाहिँ प्लेन्जर, अनि प्लेन्जरको यो एक्स्ट्रा सामानहरू पनि आएको छ है, देख्न सक्नुहुन्छ।
यो के हो? ए
ब्लेडहरू यिनीहरू सबै के के हो, त्यो खोल्नेहरू पनि छ।
चुरा चुरा रहेछ।
ल त्यो केही होला कभरहरू, त्यो चुरा होइन क्या। ल यो निकालिदेऊ, हाम्रो यो प्लेन्जर देखाउ त। ल प्लेन्जर चाहिँ यस्तो दामी छ है त। हजुरहरूलाई सामान के कसो लाग्यो, यसको प्राइस पनि के कसो लाग्यो है। 6500 भन्दै हुनुहुन्थ्यो, अलिअलि घटाएर दिनुभएको छ, 400-500 घटाउनु भएको छ।
ग्वाइँ ग्वाइँ। अब यहाँ हेर्नु मिल्ने रहेछ नि त।
ल
ए के होइन रहेछ।
ल है त। यति भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अब रात पनि 10 बजिसक्यो है। तपाईँहरूलाई 10 बजी हामी भिडियो अन्त्य गर्दैछौँ र सामानहरू देखाउँदैछौँ। अनि यो टेप पनि लिएको छौँ हामीले चाहिँ, अब वेयरिङको लागि काम लाग्छ, त्यही हो। सो अब अर्को भिडियोमा चाहिँ हामी तलतिर कार्जे खान जान्छौँ, लिम्तो आएको छ। अनि त्यस पछाडि त्यो भिडियो आउँछ होला सायद। अनि त्यस पछाडि चाहिँ हाम्रो वेयरिङ गर्छौँ। पहिले वेयरिङ गरेर चाहिँ तल लाइन गइसके पछाडि चाहिँ हामीले यो प्लेन्जरहरू चलाउनु पनि मिल्यो नि त। सो त्यस कारणले पहिले वेयरिङ गर्छौँ।
अनि वेरिङ गरेर लाइन जोडे पछाडि काठहरू पनि सुकिसक्छ। अनि चाहिँ त्यो सबै ठोकठाक पारेर चाहिँ हामी लगभग भनौँ 10-11 गते चाहिँ हामी तल सायद झरिसक्छौँ। तपाईँहरूको सपना पनि पुरा हुन्छ। त्यो घरमा बसेको हेर्न मन छ भनेर धेरैजनाले क्वेसन गरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै हाम्रो लागि सोचिदिनु भएको छ। सो अनि झर्छौँ, झरेर त्यस पछाडि अलि पछि भ्याउँदाखेरि अर्को हामी सानो एउटा किचन बनाउँछौँ। अनि यता हामीले एउटा लामो रुम बनाएको छौँ, त्यहाँ चाहिँ किचन भनेको थियौँ। हजुरहरूले चाहिँ त्यहाँ किचन नबनाउनु, त्यहाँ खाने मात्रै बनाउनु भन्नुभएको छ। सो तपाईँहरूकै कमेन्टलाई मध्यनजर गर्दै त्यहाँ चाहिँ हामी खाने बस्नेको लागि मात्रै बनाउँछौँ, खानेको लागि के पाहुनाहरू आउँदा बोल्ने डाइनिङ रुम भनौँ न। अनि उता थालभाँडाहरू राख्ने।
खाने अनि थालभाँडा राख्ने।
अनि उतापट्टि हामी अर्को सानो एउटा किचन बनाउने प्लानिङमा छौँ। अब पहिले बजेट बनाउँछौँ, बजेट बनाइन्जेल चाहिँ ओलै हामी गर्दै गर्छौँ। सो माया छ है त सम्पूर्णमा, यति धेरै मायाको लागि होइन त के छ। ल बाई बाई गर्दै, By by सम्पूर्णमा, गुड नाइट है त।
Bye bye.